दाजुभाइले नै आफ्नो पुर्ख्यौली सम्पत्ति सबै थानकोटको सकाइदिएर सकाउनु भएको भन्ने छ होइन। यही प्रसङ्गबाट अगाडि बढ्न मन लाग्यो कि।
होइन, सकाएको त छैन, बाँकी छ, अलिअलि सिद्धिया हो।
हजुर, केही त बाँकी छ। हजुर
मैले चाहिँ फिल्म लाइनमा लगाएर पुर्खौली सम्पत्ति एक इन्च पनि बेचेको छैन।
हजुर, दाइले चाहिँ हो।
सबै दाइले अलिअलि बेच्नुभयो होइन, मैले चाहिँ एक इन्च पनि बेचेको छैन।
हजुर हजुर
मैले पनि जग्गाहरू बेचेँ, घरहरू बेचेँ, तर मैले चाहिँ समाजसेवाको लागि बेचेको छु।
हजुर
जस्तै यो लकडाउन आयो नि, यो कोरोना आएपछि के हो के हो संसारभर मान्छे मरेछन् है।
हो हो
त्यो बेलामा 29 जिल्लामा राहत लिएर पुगेको रहेछु। म चाहिँ फेरि अरूले जस्तो चन्दा उठाएर गर्दिनँ थिएँ, समाजसेवा भनेर त आफै गर्ने हो नि त, आफैसँग छ भने गर्ने हो, छैन भने चुप लाएर भन्ने हो।
आफै
तर यहाँ चाहिँ के हुन्छ नि, दुनियाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू सब पैसा उठाउने, करोडौँ उठाउने, हजार लगाएर सहयोग गर्ने, अनि यहाँ काठमाडौँमा आफै आफ्नै समाजसेवा गर्ने।
हो
म चाहिँ त्यो होइन। फर्स्ट लकडाउन पनि सेकेन्ड लकडाउनमा पनि होइन, म 29 जिल्लामा पुगेको छु होइन।
हो
त्यो गर्दाखेरि अब त्यो लकडाउनको बेलामा फेरि ब्याङ्कमा त्यो घर सर राखेर लिने पनि सम्भव थिएन, सब बन्द थियो। मैले त्यो बेला मिटर ब्याजमा पैसा उठाएँ, भन्छ नि त ब्लड मनी, लाखौँ दिनको हजार ब्याज।
ए ओके, हो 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 एकदमै।
अनि पछि सेकेन्ड लकडाउन पछि मैले त्यही पैसा तिर्नको लागि होइन, मैले मेरो पहिलाको एउटा घर र जग्गा पनि काठमाडौँको मैले बेच्नु परेको थियो कि मैले चाहिँ त्यहाँनिर बेचेँ।
ओहो
तर फिल्म लाइनमा चाहिँ होइन, मैले कमाएको पनि छैन, गुमाएको पनि छैन, मैले केही पनि बेचेको छैन।
ओहो ओहो
र फिल्म नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मध्येमा म पनि पर्छु, टप 5मै सबभन्दा बढी फिल्म खेल्नेमा राजेश दाई, निखिलजी, विराजजी, दिलीप रायमाझी, म पनि पर्छु।
हो एकदमै एकदमै हो एकदमै एकदमै हो हो तपाईँ त अहिले सदाबहारै रिसेन्टली पनि हुनुहुन्छ नि।
किनभने त्यो बेला पहिला पहिला हामी अत्याधिक फिल्म साइन गर्थ्यौँ कि, दिनमा 4वटा फिल्मसम्म सुटिङ गर्थ्यौँ, 4 घन्टा यता, 4 घन्टा उता, 4 घन्टा उता।
हो हजुर हजुर
मेरो कति वर्ष त होइन, एउटा वर्ष त 18वटा फिल्मसम्म रिलिज भएको छ मेरो एकै वर्षमा।
एक वर्षभित्र। हो
अनि त्यत्रो फिल्म खेलेँ होइन, फिल्म खेलेको पैसाले मैले एउटा साइकल पनि किनेको छैन।
अनि त्यत्रो पैसा के गर्नुभयो दाइ?
खासै पैसा आउँदैन थियो, आएको पैसा नि मेरो त फिल्म सुटिङ हुने सिद्धिने बेला पैसा नि सिद्धिसक्थ्यो कि।
हो
मेरो फेरि पहिल्यैदेखि अलिकति दिने नै नेचर थियो क्या। त्यहाँ जयदाई भनेर भन्थ्यो, कोही स्पोर्ट बोय आउँथ्यो, कोही लाइटम्यानहरू आउँथ्यो होइन, कसैको ग्यास छैन, कसैको चामल छैन, ती नै सिधाइदिए हुन्थ्यो कि।
अँ अँ अँ
अनि त्यहाँबाट पनि बाँकी भयो। फेरि पहिला म एकदम दारू मास्टर, बियर अति नै खाने होइन, अनि साथीभाइ धेरै,
एकदमै हो। त्यो प्रसङ्ग पनि रमाइलो प्रसङ्ग अहिले आउँछ, तर अन्तिममा।
अनि साथीभाइ धेरै, अनि त्यसपछि त्यहाँनिर खर्च हुन्थ्यो होइन।
हजुर
अनि तपाईँलाई भनेको चाहिँ फिल्म लाइनको लागि चाहिँ एकदमै प्यासनै भएको मान्छे म चाहिँ, पागलै हो कि म।
हो एकदमै हो हो
जस्तै अहिले आजकल मेरो नयाँ फिल्म त्यति छैन, फिल्म नआउँदा पनि होइन म नेपाली फिल्मकै प्रमोसनमा हिँडिरहेको छु कि, किनभने अहिले चाहिँ म मिडिया पनि चलाउँछु।
हो हो एकदमै
जस्तै मेरो आफ्नै मोबाइल टिभी छ लगायत होइन, म अन्तर्गत 54वटा च्यानल छ कि, जस्तै सामाजिक 54वटा युट्युब पेज हामी सबमा छौँ।
एकदम हजुर हजुर 54वटा। ओहो अँ
अनि मैले चाहिँ के गरिदिइरहेको छु भने अहिले होइन, नयाँ नेपाली फिल्म चाहे जसुकैको होस् हामी प्रचार गरिदिइरहेको छौँ फ्री।
एकदमै एकदम एकदम फ्री अफ कस्टमा एकदमै
किनभने होइन कतिको निर्माता निर्देशकलाई मैले चिनेकै हुँदैन, उहाँहरूको पनि गरिदिरहेको हुन्छु।
एकदमै अँ
तर होइन 2-4 महिनादेखि चाहिँ अगाडिदेखि चाहिँ मैले अहिले बोल्न छोडिदिइरहेको छु, किनभने मलाई वाक्क लाग्यो क्या।
अँ
जस्तै मैले अजयले फिल्म बनायो, मैले अजयलाई चिनेको छैन मानिलिउँ, त्यही पनि मैले त प्रचार गरिदिरहेको हुन्छु नि आफ्नो तरिकाले।
हजुर एकदमै हो
प्रिमियरमा धरी बोलाउँदैनन् यार, जय दाई thank you अथवा जय भाइ thank you त हुन्छ नि एउटा।
ए अँ अँ मेसेन्जरमा पनि thank you पनि आउँदैन त?
उनीहरूले त्यो जुन
ओहो अँ अँ
thank you पनि नआउने, प्रिमियर पनि नबोलाउने के। मैले कति ठाउँमा म त फेरि स्पष्ट बोल्ने मान्छे, जस्तो निता ढुङ्गानाको रसोतिर्क होइन, त्यत्रो 2-4 महिनै म होइन हरेक मिडियामा बोलेर रसोतिर्कको हिरो हरिहर अधिकारी होइन कि जयकिशन जस्तो के, त्यो गरेको गरेँ होइन।
अँ अँ ओहो अँ
त्यो मैले गरेको प्रचारको पैसा तिर्ने हो भने अब लाखौँ 25-30 लाख रुपियाँ जान्छ।
एकदम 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 अँ अँ
बिर्सिया हो कि के हो? किन नेपालमा राम्रो चिजलाई कसैले याद गर्दैन क्या, नराम्रो भन्दै भने चाहिँ ए तैँले मलाई किन भने भनेर आइहाल्छन् होइन।
हजुर हो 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 हो
तर राम्रो चिज गर्दाखेरि होइन कसैले वास्तै गर्दैनन् क्या।
पक्कै पनि दाइ।
जस्तै यो मायावी हालसालै फ्लप भयो नि, यति गराएको थियो त्यसमा होइन, त्यो पहिलो गीत आउँदाखेरि त्यो फिल्मलाई फ्लप बनाउन पल्साका दुश्मनहरू त धेरै छन्।
एकदमै हो
पल चाहिँ मेरो एकदम फेभरेट, मलाई एकदम मनपर्ने हिरो, मेरो मनपर्ने भाइ। रामायण पनि त्यस्तै दुश्मन लाएर फ्लप बनाइदिएको थियो, मायावी फ्लप बनाउला भनेर सुरुमै के ल्याइदियो, दिपिका प्रसाई र पल्सा त आमा छोरो जस्तो देख्यो, दिदीभाइ जस्तो देख्यो भन्दा नि एक्लै आएर सबै 54वटा मिडियामा आएर होइन उनीहरूको पछि लिएर बोलिरहन्थ्यो।
हो हजुर हो
तर त मायावी भन्ने फिल्मले होइन मलाई प्रिमियरमा हेर्न समेत बोलाएन।
ए त्यो चाहिँ दुखी सो दाइको।
अब यस्तो भने त्यो भएर मैले बोल्न छोडिदिएको थिएँ।
अँ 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 हो
तर अहिले चाहिँ म एउटा पिताम्बर भन्ने फिल्मको चाहिँ एकदमै पब्लिसिटी गरिदिइरहेको छु, आफ्नै फिल्म जस्तो गरेर क्या।
ए गुड गुड हो हो हो
जस्तै पिताम्बर फिल्म चल्न अझ 1 महिना बाँकी छ, चैत्र 29 गते होइन, आज कति गते हो थाहा छ कसैलाई?
आज त 28 पुग्यो दाइ।
भने मतलब 1 महिना अझ बाँकी छ नि।
अँ हो हो
1 महिना अगाडि मेरो 313वटा इन्टरभ्यू आइसकेको छ पिताम्बर बारेमा।
पिताम्बर।
ल यो चाहिँ यसमा नाम आयो होइन, 314वटा भयो। जब कि मलाई खिर्सा चौलागाई यसको निर्माता निर्देशक हाम्रो अनि हाम्रो विशाल चौलागाई, उहाँले मलाई के पनि भन्नुभएको छैन।
ए अँ thanks पनि भन्नुभएको छैन।
खिर्सा होइन भने मतलब मलाई यसरी प्रचार गर्दै भन्नुभएको छैन कि उहाँले, म आफैले स्वस्फूर्त मेरो मनबाट, किनभने खिर्सा चौलागाई एउटा महिला निर्देशक, हाम्रो महिला टेक्निसियनको एकदम खाँचो छ क्या नेपाली फिल्मलाई।
ए ओके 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 हो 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 अँ अँ
किनभने फेरि कृष्ण चौलागाई एकदम आँटिलो मान्छे के, पिताम्बर भन्ने फिल्ममा हेर्नु होइन आधा फिल्म इन्डस्ट्री रहेछ यार।
एकदमै दाइ। हो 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 हो।
प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, दिव्या रायमाझी, सुरक्षा पन्त, सुपुष्पा भट्ट, अनुप विक्रम शाही, आर्यन सिगदेल, प्रमोद अग्रहरी, मैले नाम लिएँ भने तपाईँको पोडकास्ट दिन्छ भने पिताम्बर अब यस्तो फिल्मलाई सपोर्ट गरिदिनु परेन।
ओहो ओहो। एकदम एकदम दाइ। हो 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 हो।
अनि त्यो कृष्ण चौलागाईले त म के भन्छु भने लेडी टाइगर भन्छु कि। हुन त यहाँ हिरोइनहरूले आफूले आफूलाई आफ्ना साइबर सेना मार्फत होइन लेडी टाइगर भनै कमेन्टमा भन्न लगाइरहेको हुन्छ क्या, यहाँ सबको आफ्नो साइबर सेना हुन्छन्।
हो। ओहो ओहो।
अनि म चाहिँ होइन मेरो तर्फबाट लेडी टाइगर नेपाली फिल्ममा कोही छ भने होइन कृष्ण चौलागाई हो क्या।
हो।
यत्रो पिताम्बर जस्तो फिल्म बनाउन कुनै पनि पुरुष निर्देशक निर्माताको आँट छैन क्या, तर कृष्ण चौलागाईले गर्नुभयो, त्यस्तो मान्छेलाई सपोर्ट गर्नु पऱ्यो।
पक्कै पनि दाइ। ओहो ओहो।
विशाल चौलागाईले आँट गर्नुभयो, सपोर्ट गर्नु पऱ्यो। अनि अहिले चाहिँ होइन लगभग झन् झन् एक महिना हुन लाग्यो मैले पिताम्बरको जहाँ जस्तै यो अहिले पोडकास्ट त मेरो बारेमा भइरहेछ, तर पनि म पिताम्बरको नाम लिइरहेको छु, किनभने यस्तो फिल्म चल्नुपर्छ क्या।
एकदम एकदम। पक्कै पनि। अब चल्नुपर्छ एकदमै।
किनभने पूर्णबहादुरको सारङ्गी पछि लाइनै फिल्म फ्लप भयो क्या।
ओहो
हुन त मान्छे झुकाउनलाई होइन आफ्नो मान्छे हलमा लगेर अनि पकेटका पत्रकार लाने अनि खिच्ने, हेर्दा त भिड देखिन्छ, ओ यो फिल्म त व्यापकै हिट भयो भने दर्शकहरू झुकेर हेर्न जानुहुन्छ, हलमा जाँदाखेरि टाइँ टाइँ फेस टाउको दुख्ने फिल्म हुन्छ।
ओहो ओहो। एकदम एकदम। एकदम एकदम।
अनि यसरी मान्छे झुकाइरहेछ।
ओहो।
पिताम्बर भन्ने फिल्म राम्रो बनिरहेछ, यस्तो चिजलाई सपोर्ट गरिदिउँ भनेर होइन पिताम्बरलाई अहिले गरिरहेको छु भने पिताम्बर पछि फेरि अर्को आउला होइन।
राम्रो बनिरहेको छ। ओहो। हो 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 हो। पिताम्बरलाई हाम्रो पनि सपोर्ट छ दाइ। अब एकदमै।
जे होस् म चाहिँ अहिले फिल्म लाइनमा अलिकति एक्टिङमा त्यति सक्रिय नभए पनि मिडियामा सक्रिय छु, तर फिल्म लाइनभित्रै छु।
एकदम एकदम पक्कै पनि।
अरूले चाहे अब चाहिँ मैले एउटा नयाँ चिज चाहिँ के गरेँ भने होइन यो मायावी यिनीहरू पछि चाहिँ होइन अब जो पायो उयो नगर्ने क्या। जस्तै अजयले फिल्म बनायो भने तिमीले मलाई के अरे दाइ एउटा गरिदिनु पऱ्यो भन्यो भने गर्छु नि।
हो ठिक। पक्कै पनि। एकदम एकदम हो।
अब अजयले फिल्म बनाउँछ मलाई वास्तै गरेको छैन भने म चाहिँ अजय अजय भन्दै किन जानु, म अजयको नोकर हो र होइन।
त्यही त। गिभ एन्ड टेक, आदान प्रदान हुनु पऱ्यो भन्ने कुरा दाइको एकदमै ठिक हो।
अनि त्यही माथि मैले त कोहीसँग पैसा त मागेको थिइनँ नि त, एउटा हुन्छ नि एउटा मानवता, एउटा thank you धन्यवाद एउटा हुन्छ नि।
हो हो पक्कै पक्कै पनि। हो हो पक्कै पनि।
प्रिमियरमा एउटा ल दाइ एउटा हेर्न आइदिउँ अथवा भाइ हेर्न आइदिउँ हुन्छ नि। जब कि प्रिमियरमा बोलायो भने म जाँदैन, फेरि प्रिमियरमा बोलाउँछ म प्रिमियरमा सकेसम्म म जाँदिनँ।
तपाईँ पैसै तिरेर जानुहुन्छ, फ्यामिलीसहित नै जानुहुन्छ?
सब जहिले पनि फ्यामिलीसँग फेरि प्रायः मन परायो फिल्म त 3-4 चोटि नै हेर्छु, फ्यामिली लिएर त हरेक फिल्म हेर्न जान्छु नै, र साथीभाइहरू लिएर पनि जान्छु होइन।
हो एकदम एकदम एकदम। पक्कै पनि। हो हो हो।
अनि त्यही भएर आजकल चाहिँ अलिकति चेन्ज गरिरहेको छु आफ्नो होइन, फिल्मलाई सपोर्ट गर्ने, तर होइन सपोर्ट गरे अनुसार होइन उताबाट नि रेस्पोन्स त आउनु पऱ्यो नि त होइन।
पक्कै पनि। हो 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 पक्कै पनि। अब जस्तो यो संजोग फिल्मको कुरा गर्न मन लाग्यो दाइ।
सन्जोग
यहाँले लगभग बाल कलाकारको रूपमा चाहिँ भूमिका निर्वाह गर्नुभएको होइन, लगभग यहाँको उमेर चाहिँ 9-10 वर्षको मात्रै थियो त्यतिखेर, त्यति पनि थिएन होला।
हो त्यो कहाँबाट याद भयो तपाईँलाई? त्यति पनि थिएन होला।
र हाम्रो अहिलेको राजसभाको सभापति रवि लामिछाने पनि हुनुहुन्थ्यो बाल कलाकारमा होइन, तपाईँहरू सँगसँगै।
हो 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 होइन, रवि लामिछानेहरू चाहिँ बोका कलाकार थियो होला,
यी प्रसङ्ग अलिकति ए बोका कलाकार
भन मतलब ठुलो पनि होइन सानो पनि होइन क्या, बिचको हो क्या।
बिचको ए ओके।
ठुलोको रोल खेल्ने नसुहाउने, सानोको रोल खेल्ने नसुहाउने। त्यो फिल्ममा संजोग भन्ने फिल्मको अब त्यसमा हिरो को हो भन्नु न, सूर्य बोरा अहिलेको डाइरेक्टर एभरेस्ट सूर्य बोरा क्या, उहाँ हिरो हुनुहुन्थ्यो।
हजुर
अशोक श्रेष्ठ अहिले विदेश हुनुहुन्छ, त्यो बहादुर परदेशी कान्छा बनाउने मान्छे क्या, अशोक दाई हिरो।
हजुर हो
ऋषि लामिछाने अहिले जुन माग्ने राजा बनाइरहनु भएको छ नि निर्देशक, उहाँ पनि हुनुहुन्थ्यो हिरो।
हो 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 हो
शोभित बस्नेत मेरो दाई पनि हिरो, म चाहिँ बाल कलाकार।
हो हो।
अनि हाम्रो
तपाईँ चाहिँ दाईको थ्रु मार्फत जोडिनु भयो कि कसरी दाई?
अडिसन दिए बच्चा बेलामा कति ऊ होला त, कला यात्रा पनि यहाँ घन्टाघरभन्दा पछाडि थियो, त्यहाँ गएर पुरा मलाई डाइलगसम्म याद छ, हो हो म चोर हुँ भनेर पुरा होइन त्यो एउटा डाइलग गोविन्दाको हत्या के अरे स्वर्ग भन्ने फिल्मको त्यो हिन्दीलाई उल्था गरेर नेपालीमा बनाएर मैले त्यो अडिसन दिएर खेलेँ मैले त्यो।
ए ओके। ओहो। सानो बच्चाले पनि त्यो डायलग बोल्नुपर्ने।
त्यो त्यसरी गरेँ।
ओहो वाउ।
अनि त्यसमा हाम्रो विदुर गिरी, हाम्रो चलचित्र पत्रकार सङ्घको भूतपूर्व अध्यक्ष, उहाँ पनि बोका कलाकार हुनुहुन्थ्यो।
ए
भन्नाले रवि लामिछाने र विदुर गिरी चाहिँ हामीभन्दा अलिक सिनियर, मभन्दा धेरै सिनियर हो नि, म त फुच्चे थिएँ त्यो बेला,
तपाईँभन्दा एजमा पनि अलि सिनियर हो? ए ओके ओके। 5-6 वर्षको सिनियर नै हुनुहुन्छ उहाँहरू,
बढी नै होला।
बढी नै। ओके।